गरे अनुसार कयौँ कुराहरू गर्दैछु, हुँदैछ। आज 100 दिन पुरा भएको हुनाले उपनिर्वाचनमा तपाईँहरूले निर्वाचित गराउनु भएको 100 दिन पुरा भएको हुनाले आफूले निर्वाचनमा बोलेका कामहरूलाई अगाडि सार्दैछु। केही चिजहरू महत्त्वपूर्ण छन्, हुँदैछ, गर्दैछु, योजना बनाएको छु भन्दा पनि गरिसकेँ भन्ने कामहरू सुरु भएका छन् र गर्ने कामहरू अझ बाँकी नै छन्, क्रमशः गर्न पनि जानेछु। यो इमर्जेन्सी सर्भिस होइन, यो एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ, त्यही बाचा गरे अनुसार। नमस्कार है। अब यो मोबाइल क्लिनिकका बारेमा यसले दिने सर्भिस के कस्तो प्राथमिक उपचार दिन्छ, यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ निःशुल्क उहाँको स्वास्थ्यको बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई, डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। इमान्दार प्रयास गर्दैछौँ र सबभन्दा पहिलो चरणमा अब आफ्नो एउटा सम्पर्क कार्यालय, सचिवालय चाहिन्छ जुन चुस्त बनोस्। हिजो घर घरमा गएर भोट माग्दाखेरि भने बमोजिमको कार्यालय र यसको व्यवस्थापन चुस्त हुने सुनिश्चिततासहित विदेश जान लाग्नुभएका एकजनालाई स्वदेशमै अवसर छ है भनेर एउटा अत्यन्तै योग्य क्षमतावान व्यक्तिलाई सिइओ नियुक्त गरेर आजबाट यो कार्यालय, मेरो सचिवालय, तपाईँको निर्वाचित जनप्रतिनिधिको सचिवालयलाई सुरुवात गरेको छु। यो सचिवालयले के गर्छ, कसो गर्नेछ, क्रमशः सबै चिज भन्दै जानेछौँ। केही बेर अगाडि एउटा भिडियो पनि सार्वजनिक भएको छ, त्यसमा भनेका कुराहरूलाई पनि यहाँले मध्यनजर गर्नलाई लाग्ने समय, किनभने अब देश विदेशबाट सबैतिरबाट के हो भन्ने फोन आउँछ, सञ्चारकर्मी साथीहरूको फोन आउँछ। त्यसले गर्दाखेरि एकदमै सीमित स्रोत साधनका बिच सुरु गरिएको हुनाले अहिले भर्खरै यसलाई एकदमै धेरै आलोचनाको शिकार नबनाइदिनु हुन अनुरोध गर्छु। यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाका रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने आदर गर्नुहोला। टेलिफोन नम्बरहरू सबै छन्। एउटा कुरा सुरुवात गर्नु अगाडि नै के भन्न चाहन्छु भने अत्यन्त धेरै सङ्ख्यामा इन्क्वायरिजहरू आउने, के रहेछ भनेर बुझ्ने, प्रायः यस्ता कामहरू अगाडिदेखि गरिरहेको हुनाले के रहेछ भनेर बुझ्नलाई आउने कलहरू, यत्तिकै सामान्य जानकारीका लागि आउने कलहरूले गर्दाखेरि आवश्यक एकदमै निडी पिपुल, आवश्यक परेका मान्छेहरूको कल उठाउन गाह्रो हुने अवस्था हुनसक्छ। सुरुवातका केही समयहरू अलिकति व्यवस्थित गर्न केही न केही तलमाथि हुन्छ होला, त्यसलाई यहाँहरूले अन्यथा नलिनु होला। म यही सुरुवात गर्न चाहन्छु र आजबाट औपचारिक रूपमा घन्टी बजाएर मैले आफ्नो सचिवालय चितवन 2 का मतदाताहरूका लागि सुरुवात गरेको छु। देशैभरिका लागि सोच्नुपर्ने जिम्मेवारी मसँग छ, मलाई थाहा छ, तर आफ्नो निर्वाचन क्षेत्रमा पनि आफ्ना मतदाताहरूलाई पनि र यहाँका सम्पूर्ण चितवनवासी, क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बोलेको कुरा पनि पुरा गर्नुपर्ने यी तमाम जिम्मेवारीहरूलाई तत्त ठाउँमा बसेर अत्यन्त जिम्मेवार भएर पुरा गर्ने क्रमको एउटा चरण, एउटा पाइला आजबाट अगाडि बढेको छ। औपचारिक रूपमा हामी सबैजना पार्टीका पदाधिकारीहरू छौँ। यहाँ पार्टीको सभापतिज्यू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीज्यू लगायत केन्द्रीय सदस्य सबैजना यहाँ हुनुहुन्छ। हामी सबै संयुक्त रूपमा आजबाट हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रको यो घन्टी घरको औपचारिक उद्घाटन घन्टी बजाएर गर्न गइरहेका छौँ। हामी सबै संयुक्त रूपमा यो कार्यालयको जिम्मेवारी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँलाई औपचारिक रूपमा यो कार्ड हस्तान्तरण गरेर उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँलाई आजबाट यो कार्यालयको अधिकार सहित उहाँलाई सुरुवात गरेपछि अनि यो कार्यालयमा उहाँ जानुहुन्छ। सञ्चारकर्मी साथीहरूसँग उहाँले पनि केही कुराकानी गर्नुहुन्छ। अरू विभिन्न कार्यक्रम चरणबद्ध रूपमा गर्दै जानुहुन्छ। सबभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु। के छ, कसो छ स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ। स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हुँ म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक घुम्ती यो जान्छ, ठाउँ ठाउँमा जान्छ। अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है। त्यस कारणले यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर छ, यो तपाईँलाई बिस्तारो थाहा हुन्छ। र एउटा कुरा चाहिँ के भन्छु भने आजै सबै कुरा अब यति धेरै फोन आउँछ, यति धेरै कलहरू आउँछ, अब यो एक हप्ता 10 दिन त फोन मात्रै आइरहेको हुन्छ इन्क्वायरी गर्नुको लागि। त्यसले गर्दा यो अस्तव्यस्त भयो भने ए फोन पनि उठेन, ए भने मात्रै गरेनन् भनेर एक हप्ता नगाली खान नपाए हुन्थ्यो भन्ने छ मलाई। हप्ता 10 दिन यसलाई अलिकति समन्वय गर्न, यसको चाहिँ नि प्रतिक्रियाहरू लिन, यो सबै कुरा बुझाउन, यसलाई कार्यान्वयन।
अब मोबाइल क्लिनिक, अब यो क्लिनिक एकछिनमा कहाँ जान्छ त्यसको जानकारी आज जाने जानकारी पनि हुन्छ। बुवा एकछिन बस्नु। हस्, बुवाको आशीर्वाद। तपाईँ स्वस्थ हुनुभयो भने सजिलो हुन्छ, तपाईँलाई स्वस्थ राख्ने हाम्रो अभियान हो। अब हस् बुवा, हस्। अब यो मोबाइल क्लिनिक कहाँ जान्छ अब यहाँ?
अब हामी यसपछि 1 नम्बर वडा देवघाट गर्छौँ।
मोबाइल क्लिनिक चाहिँ देवघाटमा छ अरे आज, देवघाटमा त्यहाँ बोजू हुनुहुन्छ। त्यसपछि निरन्तर घर घरमा ठाउँ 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 ठाउँमा जान्छ, यसले आफ्नो तालिका बनाउँछ। पहिला भएको सबै के के व्यवस्था छ, के के छ सुविधाहरू,
जिपिएस कहाँ पुग्यो, कति पुग्यो, कहाँ छ लोकेसन सबै।
कहाँ पुग्यो ल सबै चिज रहेछ, साथीहरूलाई देखाइदिनु पनि होला।